काठमाडौँ उपत्यकामा कर्फ्यू लागेका एरियामा बैंकहरू बन्द हुने, अन्यन्त्र आंशिक मात्रै खुल्ने। काठमाडौँ उपत्यकामा कर्फ्यू लागेको क्षेत्रहरूमा बैंक बन्द हुने भएको छ। जेनजीहरूको आन्दोलन चर्किएपछि निषेधित गरिएको क्षेत्रहरूमा बैंक बन्द गर्ने नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकका सूचना अधिकारी सुमन न्यौपानेका अनुसार राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कर्फ्यू लगाइएको क्षेत्रहरूमा बैंकहरूको कार्यालय नखोल्न भनेको छ। त्यसबाहेकका कार्यालयहरूमा पनि आंशिक रूपमा मात्रै खोल्न निर्देशन दिइएको छ। अनलाइन कारोबारहरूमा भने कुनै पनि समस्या नआउने गरी संयन्त्र तयार पार्न समेत राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन दिएको छ। कोशी प्रदेशका सहरमा बिहानबाट नै आन्दोलन जारी छ। झापाको बिर्तामोड स्थित नेकपा एमालेको कार्यालयमा प्रदर्शनकारीले आगो लगाएका छन्। हिजो पार्टी कार्यालयमा तोडफोड भएको थियो। यस्तै विराटनगरको देवकोटा चोक र पुष्पलाल चोकमा प्रदर्शनकारी भेलिएका छन्। प्रदर्शनकारीले पुष्पलालको शालिग तोडफोड गरेका छन्। यस्तै इटहरीमा पनि कर्फ्यू तोडेर प्रदर्शनकारी भेला हुन थालेका छन्। हिजोको प्रदर्शनमा दुईजनाको ज्यान गएपछि इटहरी तनावग्रस्त बनेको थियो।